हेलो एन्ड गुड मर्निङ अनि नमस्कार तपाईँहरूलाई सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु साथीहरू। अनि सर्वप्रथम त सबैजनालाई हामी महिलाहरूको महान पर्व हरितालिका तिजको धेरै धेरै शुभकामना छ। अनि साथै सभ्य र भव्य तरिकाले मनाउनु होला, राम्रोसँग मनाउनु होला भन्न चाहन्छु। अनि म चाहिँ आज बिहानै उठेर नुहाइसकेँ अनि हल्का मेकअप पनि गरिसकेको छु। सो अब चाहिँ म लिन जाँदैछु पूजा गर्ने सामान, अनि आएर कपडाहरू चेन्ज गरेर म चाहिँ जानेछु मन्दिर। मन्दिर जानुभन्दा अगाडि चाहिँ घरमा पूजा गर्छु। घरको सरसफाइ चाहिँ मैले गरिसकेँ, झाडु पोछा चाहिँ लगाइसकेँ। अनि अब चाहिँ पूजाको सामान ल्याएर अनि म चाहिँ पूजा गर्छु घरमा। पहिला चाहिँ मैले के सोचिरहेको थिएँ, योचोटि मैले तिजमा केही किन्दिनँ सोचिरहेको थिएँ र मैले किन्न पनि किनेन क्या। योचोटि मैले केही नै किनेको छैन, चुरा नि किनेन, टिकी नि किनेन, केही पनि किनेन। सिर्फ किनेको त पूजाको सामानहरू मात्रै अनि फलफुलहरू किनेँ। अनि यो चुरा चाहिँ मेरो पहिलेकै हो होइन, मैले राम्रोसँग राखेको थिएँ अनि मैले यही लगाएँ। अनि त्यसपछि कपडा नि किनेन, यो चाहिँ मेरो दसैँको कपडा थियो, दसैँमा किनेको साडी, अनि यही लगाउँछु सोचेको थिएँ अनि यही लगाउँछु। अनि ब्लाउज चाहिँ यो चाहिँ तिजमा किनेको अनि यो चाहिँ दसैँमा किनेको होइन। अब जुन फिट हुन्छ त्यही लगाउँछु, किन भनेपछि म चाहिँ गएको वर्ष अलि दुब्लो थिएँ, 62सम्म थिएँ, अहिले चाहिँ 72, 73सम्म छु क्या। अनि सो अब हुन्छ कि नै दुई ट्राई गर्छु, भयो भनेपछि भयो, भएन भनेपछि एउटा अर्को छ मेरो, तर त्यो अलिक सिम्पल छ कि मलाई सिम्पलै छ, नर्मल ब्लाउज मात्रै हो। अनि त्यो मैले चाहिँ त्यो लगाउँदिनँ भनेर यो दुइटाहरू चेक गर्दैछु। यो भयो भनेपछि भयो, नत्र त्यो लगाउँछु। अनि मसँग चाहिँ पेटीकोट छ भनेर म ढुक्क बसेँ कि, मसँग रेड कलरको पेटीकोट थियो कि एउटा। अनि त्यसपछि म चाहिँ ढुक्कै बसिरहेको थिएँ हिजोसम्म नि। म आफू मलाई थाहा भएको भए म दिदीकोमा गएको थिएँ नि त होइन, अनि म चाहिँ दिदीकैबाट लिएर आउँथेँ नि त, तर मलाई थाहा नै भएन कि। अनि त्यसपछि चाहिँ मैले चाहिँ अहिले खोज्न थालेँ, अहिले खोज्छु छैन, ए खोजेछु खोजेछु, मैले चाहिँ कपडाहरू पुरा उ गरिसकेँ, भेटिँदै भेटिनँ क्या। अनि पछि दिदीलाई फोन गरेँ, अनि दिदीले चाहिँ ल्याइदिनु भयो पेटीकोट, अनि भर्खरै ल्याएर पुऱ्याएर गइदिनु भयो। अनि त्यसपछि अब चाहिँ मलाई साडी त लगाउन आउँदैन, सो मैले चाहिँ पल्लो कोठाको दिदीलाई भनेको थिएँ, दिदी मलाई साडी लगाइदिनु भनेर, उहाँले हुन्छ पनि भन्नुभएको थियो। तर उहाँ अहिले पूजा गर्न गइसक्नुभयो मन्दिरमा। अनि उहाँले भन्नुभएको थियो अघि मलाई, दिदी बहिनी अब म साडी लगाइदिन्छु भनेर, तर के गर्नु मसँग पेटीकोटै थिएन। अनि मैले भने दिदी मसँग पेटीकोट छैन भने, भनेपछि म पूजा गरेर आउँछु अनि तिमीलाई म साडी लगाइदिन्छु त है भन्नुभएको छ। मैले हुन्छ भनेछु। अनि 10 बज्न लागिसक्यो, मैले चाहिँ घरमा मात्रै पूजा गरेछु। अब चाहिँ मन्दिर जान टाइम लाग्ने हो, अझै रेडी हुन टाइम लाग्ने हो। अब दिदी कतिखेर आउनुहुन्छ है, दिदी आएपछि साडी लगाउनु पऱ्यो, रेडी हुनु पऱ्यो, अनि जाने हो। म त मेरो त 11 नै बज्छ जस्तो छ। अन्त व्रतको दिन जतिखेर पूजा गरे नै हुन्छ, व्रत नै हो, मन्दिर जतिखेर जाँदा नै हुन्छ। अहिले त मन्दिरमा पनि भिड होला, दिदीलाई पनि टाइम लाग्छ। सो म त्योभन्दा अगाडि चाहिँ हल्का मेकअपहरू गर्छु अनि सिन्दुर पोतीहरू लगाउने हुन्छ नि, अरू कुराहरू गर्दै गर्छु। अनि साडी चाहिँ दिदीले आएपछि लगाइदिनुहुन्छ, पहिला चाहिँ म रेडी हुन्छु। यसमा चाहिँ म आफ्नो सब पुरानो सामानहरू युज गर्दैछु कि। यो नि मेरो 2 वर्ष पुरानो लाछा हो, फर्स्ट तिजको, मेरो फर्स्ट तिजको। सो यही नै युज गरिरहेको छु। तर यसलाई युज त गर्ने हो, तर कुन ढङ्गले मैले यसलाई बाँधेर राखेको छु केही थाहा छैन। मलाई तयार हुनु होला सबभन्दा गाह्रो लाग्ने काम भनेको यो सिउँदो बनाउने, सिन्दुर लगाउनको लागि सिउँदै हुँदैन क्या मेरो, कति टाइम लाग्छ। अनि यो मेन त यो यहाँनिर कपाल छ नि त, यस्तो भएको, यस्तो आएको छ नि त कपाल, सो त्यसले गर्दा नै हुँदैन क्या मेरो। अनि तपाईँहरूको कस्तो भइरहेछ त तिज? अब तिज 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 भन्दा नि तिज पनि जान थाल्यो है। तिजको नाममा चटक देखाउने दिदीबहिनीहरूले अब चटक अलिक कम हुने भयो टिकटकहरूमा। कस्तो कस्तो भिडियो बनाएर हाल्छ कि टिकटकहरूमा। अझ चाहिँ म आफ्नो कपाललाई यसरी गर्छु। मेरो सिउँदो मात्रै बाङ्गो हो कि, बुढो भने मैले यति सोझो पाएको छु, सोझो पुरै मेरो हर कुरामा साथ दिने बुढो पाएको छु कि, सिउँदो मात्रै कहाँबाट बाङ्गो पाएँ। सिउँदो बाङ्गो हुनेहरूको बुढो चाहिँ सोझो हुन्छ कि के हो। मैले चाहिँ लाछा लगाएँ होइन, तर अब लाछा लगाउनलाई पनि कपाल त राम्रो हुनुपर्ने हो, लामो हुनुपर्ने हो, तर मेरो यस्तै कपाल छ, हेर्न सक्नुहुन्छ। मेरो कपालभन्दा बरु मुसाको पुच्छर लामो हुन्छ। मेरो कपाल चाहिँ यस्तै छ, तर के छैन। मेरो कपाल लामो थियो हल्का, योभन्दा चाहिँ मैले काटिदिएको।
अलि ड्यामेज गरेर मेरो कलर गरेर अनि मलाई रिस उठ्यो, मैले काटिदिएँ चेप्टे लगाएर। सो अहिले चाहिँ यत्रै छ, अब चाहिँ म काट्दैन बिचरा कपाल। तर मेरो कपाल कहिले ठुलो हुन पाउँदैन, म काटिहाल्छु क्या। फर्स्ट टाइम मैले अलि लामो बनाएको थिएँ त्यतिखेर चाहिँ, तर मैले त्यो पनि रहन दिएन। अब यसलाई यसै गरी बाँड्छु मलाई आउँदैन, म काम चलाउ सरकारको रूपमा गरिदिन्छु। मैले के है सानोमा कहिले पनि आफ्नो घरमा तिज मनाएन, कहिले पनि नै। सधैँ मामा घर के मामा घर जाँदा यति रमाइलो हुन्थ्यो है, कति रमाइलो हुन्थ्यो। के गर्नु अब पहिला जस्तो केही हुँदैन। अहिलेसम्म त हामी नाच हेर्न पुगिसक्थ्यो होला, कुन जिल्ला कुन ठाउँ पुग्नु छ। मेरो घर चाहिँ कैलालीमा, मेरो मामा घर चाहिँ बर्दियामा थियो कि। तर अब हाम्रो चाहिँ सीमामै पर्थ्यो नि त, बर्दिया र कैलालीको सीमामै पर्थ्यो हामीहरू। मेरो मामाहरू पनि सीमा बर्दियाको सीमामै पर्ने, कैलाली नि मेरो घर कैलाली, अनि त्यसपछि त्यो मेरो घर नै अनि सीमामै पर्ने, नजिकै हाम्रो समथिङ 1 घन्टाको दुरीमा मात्रै थियो कि मेरो मामा घर। तर लास्ट रमाइलो हुन्थ्यो कि त्यो दिनहरू त अब कहिले फर्किएर आउँदैन। दुःखी भएर हुँदैन, यो वर्ष केही छैन, अर्को वर्ष जान सक्छु म मेरो घर। आज यो चोटिलाई काठमाडौँ, अर्कोचोटिको लागि कैलाली पनि हुनसक्छ भन्ने आशा छ मलाई। म जानु पनि सक्छु। हेर्न सक्नुहुनेछ साथीहरू, म चाहिँ रेडी भइसकेँ। आजको मेरो लुक तिजको, सो सबै कुरा रातै नै छ। ड्रेस नि रातो, ब्लाउज नि रातो, साडी नि रातो, सबै रातैमै छ। अनि अब चाहिँ म जान्छु मन्दिर, अनि त्यहाँ कार्यक्रम पनि भइरह होला तिजको, सो त्यहाँ नाच्नुपर्छ होइन। छम छम्ती गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ न छमछमी सही। ओ सरी, गाउँ सहर भने गाउँ सहर।